प्रशिक्षण दिनुहुन्छ जस्तो लाग्छ मलाई। योभन्दा अघिल्लो वर्ष पनि हामीले यही स्कुलमा गरेका थियौँ यस्तै कार्यक्रम। तपाईँहरूभन्दा सिनियर साथीहरूलाई हामीले हाम्रै वडाले तपाईँहरू भन्दा सिनियर साथीहरूलाई चाहिँ हाम्रै वडाले यस्तै खालको थुर्मा सर हामी सबैजना मिलेर चाहिँ सहकार्यमा हामीले यस्तै खालको चाहिँ सचेतनामूलक कार्यक्रमहरू प्रदान गरेका थियौँ। पक्कै पनि याद होला तपाईँहरूलाई। सँगसँगै म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई, लागु औषध भन्ने कुरा, लागु औषध भनेको ड्रग्स मात्रै नभएर सानोतिनो सानो एउटा मान्छेले प्रयोग गर्ने सानो सानो कुरालाई पनि त्यसलाई पनि लागु औषधमा गनिन्छ। जस्तै चुरोट, बिडी, खैनी, यी चिजहरूलाई पनि लागु औषधमा गनिन्छ। त्यसैले गर्दा सानो सानो भाइ बहिनीहरूले अहिलेको समयमा समयअनुसार अहिलेको टेक्निकल जमानाको अनुसारले तपाईँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हिजोको दिनको समय, हिजोको दिन र आजको दिनमा धेरै समय फरक छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू हिजोको पढाइ र आजको पढाइमा धेरै फरक पनि छ फेरि। त्यही कारणले गर्दा तपाईँहरू धेरै अगाडि बढ्नुपर्ने। भाइ।